अहिलेका शासकहरूले कुनै पनि खेत खलिहानहरू, कुनै घरहरू कहीँ बाँकी राखेका छैनन्। प्रधानमन्त्रीको क्वार्टरैको आधा जग्गा बेचेर खाइदिएका छन्। र कुनै पनि एउटा बोइङ ल्याएको छ, नेपालमा त सब ढाडिएका छन्, नेपालमा सब भित्रभित्र मिलाएका छन्, संविधान कानुन बेकममा छ भन्ने कुरो अमेरिकाले साबित गरिदियो। 94% चाहिँ नि जुन ओमकार परिवारको देशमा, हिन्दूहरूको देशमा चाहिँ नि यहाँ चाहिँ यसलाई धर्मनिरपेक्ष बनाइयो। यो बेच्ने व्यापार ट्रम्प आइसकेपछि र अमेरिकी जनताले सच्याएर लुसिफर भन्ने प्रेतका चेलाहरूले थन्को लगाइसकेपछि अब अहिले आगलागी अलिकति नहुनुपर्ने बेला भयो, त्यति मात्रै दुःख छ मलाई। अब जेलिन्स्की भने त्यो लुसिफरको चेलो हो, त्यो इलुमिनाती हो, त्यसका विरुद्ध ट्रम्पले चुनाव जितेका छन्। उनीहरूले ट्रम्पलाई गोली ठोकेर मार्न पनि खोजेका थिए। र अमेरिकाको निर्वाचन भनेको एक प्रकारले युद्ध लड्नु जस्तै थियो। रोक्न सक्ने कुनै पनि कानुन बन्न सक्दैन, there shall be no law भने त्यस्तो हुन्छ प्रजातन्त्र भनेको। नियमन होइन, नियन्त्रण गर्ने हो यो।
छलफल भइरहेको छ आज।
यिनीहरू फासिस्ट हुन्, लुटेरा हुन्, भ्रष्टाचारी हुन्, अपराधी हुन्, आफूमाथि कहीँ जाइलाग्छन् कि भनेर यिनीहरूले यस्ता काला कानुनहरू बनाउने, यी फाँसीवादी कानुन बनाउने। त्यसैले त नेपाली जनताले विद्रोह गर्नु पर्यो भनेर मैले भन्छु नि। तर मोदीले के गर्यो भन्दाखेरि अमेरिका गएपछि उसले वाइडनहरूसँग भेट्यो, तर यता चाहिँ ट्रम्प चाहिँ पर्खिरहे, आउला भने मोदी भागिहाल्यो। उसले भन्ठान्यो ट्रम्पलाई हराइहाल्छन्, त्यस्तो मान्छेलाई किन भेट्ने भनेर।
प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले राजनीतिक व्यवस्थाको आलोचना चाहिँ अलि चर्को रूपमा हुन थाल्यो होइन, तपाईँलाई के लाग्छ यो व्यवस्था अहिले ठिकै अवस्थामा गइरहेको हो कि आलोचना नै गर्नुपर्ने हो?
यो व्यवस्था त एक त नेपालीले चाहनाले आएको होइन, विदेशीहरूले लादेका हुन्। र यो व्यवस्था भनेको यो हाम्रो हितका लागि ल्याइएको होइन, विदेशीहरूको एउटा सूक्ष्म होइन नवऔपनिवेशिक व्यवस्थापन अन्तर्गत षड्यन्त्रपूर्वक आएको व्यवस्था हो। यसैले यो व्यवस्था फाल्नु नै नेपाली जनताको आफ्नो राष्ट्रिय हितमा यो व्यवस्था फाल्नु नै आजको प्रमुख दायित्व हो। तर यहाँ कतिपय पत्रकार भएर हिँडेका हुन्छन्, कुरै बुझ्दैनन् र तपाईँ एजेन्डा केही छैन तपाईँको भन्छन्। अरे नवऔपनिवेशिक सूक्ष्म षड्यन्त्र र विदेशी साम्राज्यवादीहरूले चाहिँ पुरै नेपाल कब्जा गरेर यहाँ चाहिँ नेपालको सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई तहस नहस पारेको अवस्था छ। यो व्यवस्था नै होइन, यो अत्यन्त अराजक देशद्रोहीहरूको एउटा चाहिँ नि कब्जामा छौँ अहिले हामीहरू। त्यसैले गर्दा यस्तो कुराको प्रश्नै नगर्नुपर्ने, सबैले धारे हातले यिनीहरूलाई सराप्नुपर्ने, यिनीहरूलाई खेद्नुपर्ने, यिनीहरूलाई लखेट्नुपर्ने र यिनीहरूलाई जाइलाग्नुपर्ने यिनीहरूमाथि। अहिलेका शासकहरूले कुनै पनि खेत खलिहानहरू, कुनै घरहरू कहीँ बाँकी राखेका छैनन्। प्रधानमन्त्रीको क्वार्टरैको आधा जग्गा बेचेर खाइदिएका छन्। र कुनै पनि एउटा बोइङ ल्याएको छ, नेपालमा त सब ढाडिएका छन्, नेपालमा सब भित्रभित्र मिलाएका छन्, संविधान कानुन बेकममा छ भन्ने कुरो अमेरिकाले साबित गरिदियो। उहाँ 55 के अरे बिलियन डलरको जरिवाना गरिदियो उहाँ। कत्रो ठुलो भ्रष्टाचार भएको रहेछ, अपराधीहरूले देशलाई कसरी मारेका रहेछन्। हो, यो कुरा देखिँदा देखिँदै पनि अझै यो व्यवस्था ठिक छ कि छैन भन्ने प्रश्न गर्नु पनि अब यो यहाँ पत्रकार भाइहरूको, पत्रकार भाइ बहिनीहरूको वास्तवमा चाहिँ नि यो चाहिँ तपाईँहरूको क्षमतामाथि प्रश्न उठ्ने कुरा हो।
अब तपाईँ धारे हात लाउने, आक्रमण गर्ने जस्तो कुरा गर्नुहुन्छ, बोल्दाखेरि पनि कानुनी कठघरामा उभिनुपर्ने, हिरासतमा जानुपर्ने, जेलमा कोचिनुपर्ने अवस्था छ। कसरी सम्भव हुन्छ यो व्यवस्था परिवर्तन गर्न अब यो अवस्थामा?
त्यसैले त यो व्यवस्था परिवर्तन गर्नका लागि सबै जुट्नु पर्यो नि। एक दुईजना व्यक्तिले अलगै यिनीहरूको विरोधमा सोच्यो भने यिनीहरूलाई साइबर कानुन, अन्ट कानुन, सन्ट कानुन लगाइदिन्छन्।
भन्ने बेला गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भन्ने, तर काम फाँसीवादी गर्ने, आफूले लुट मचाउने, लुटेराहरूको विरुद्ध कानुनै नलाग्ने, मन्त्री परिषदले निर्णय गर्यो भने त्यसमा अख्तियारले हेर्न नपाउने भनेपछि त्यो यो कुनै चाहिँ नि प्रजातान्त्रिक कानुनी व्यवस्था भयो? यो त लुटेराहरूलाई उन्मुक्ति दिने अपराधी व्यवस्था हो।
5 वर्ष कटेपछि त भ्रष्टाचारको मुद्दा नै लगाउन नपाइने व्यवस्था झन्नै
मुद्दा लगाउन नपाइने भने यस्तो कानुन पनि कहीँ संसारको कुनै प्रजातान्त्रिक मुलुकमा हुन्छ?
झन्नै लागू भइसकेको थियो।
प्रेसलाई चाहिँ पूर्ण स्वतन्त्रता दिनुपर्छ भनेर अमेरिकामा 1789मै 79मै त्यहाँ चाहिँ दोस्रो संशोधन अन्तर्गत there shall be no law abridging press freedom भनेर प्रेस स्वतन्त्रतालाई रोक्न सक्ने कुनै पनि कानुन बन्न सक्दैन, there shall be no law भने त्यस्तो हुन्छ प्रजातन्त्र भनेको।
अहिले त सामाजिक सञ्जाललाई नियमन गर्ने अध्यादेश विधेयकहरू छलफल भइरहेको छ।
नियमन होइन, नियन्त्रण गर्ने हो यो। यिनीहरू फासिस्ट हुन्, लुटेरा हुन्, भ्रष्टाचारी हुन्, अपराधी हुन्, आफूमाथि कहीँ जाइलाग्छन् कि भनेर यिनीहरूले यस्ता काला कानुनहरू बनाउने, यी फाँसीवादी कानुन बनाउने। त्यसैले त नेपाली जनताले विद्रोह गर्नु पर्यो भनेर मैले भन्छु नि।
यिनीहरू पछि यिनीहरूलाई फाल्दैमा यिनीहरूको परिष्कृत रूप, सुध्रिएको रूपमा कुनै नेता देखिने सम्भावना छ र नेपालमा?
कोही पनि छैन, कुनै हुनै सक्दैन। यिनीहरू मात्रै होइन कि मिडियाले बनाएका फुच्चे फाच्चे बजारमा देखा पर्ने अरू तथाकथित विकल्पका रूपमा पनि बनाइएका जुन मोडेलहरू छन् नि, ती पनि कुनै काम लाग्ने छैनन्, ती पनि गन्दगीले भरिएका छन्, ती पनि अपराधले भरिएका छन्, तिनीहरूका चेहरा पनि काला छन्।
नेपाली जनतालाई विकल्प छान्नु पर्दाखेरि को छान्ने त?
नेपाली जनताले विकल्प कसैलाई छान्ने होइन, स्वयं आफू विकल्पको रूपमा प्रस्तुत हुने। जनता नै उठ्नुपर्छ, जनता नै विद्रोहमा आउनुपर्छ, जनताले आफै बिचबाट नेता छान्नुपर्छ। कोही भएकाहरूमध्ये कोही नेता भइदिए हुन्थ्यो, त्यो चाहिँ कलाकारले गाउने कुरा मात्रै हो त्यो, होइन? यो के खोजिरहेछु म के भनेर गीत गाउँछ नि त्यो एउटा के अरे भर्खरै मर्नुमा नि भक्तराजजी, त्यस्ता गीतले केही अर्थ राख्दैन। त्यो त के हो भन्दाखेरि नेता खोज्ने होइन, नीति खोज्ने हो। त्यो गीतको भाष्य नै गलत छ। नीति खोज्ने हो, नीति औपनिवेशिक एउटा चाहिँ लुट, औपनिवेशिक आक्रमण, औपनिवेशिक कब्जाको विरुद्ध विद्रोहको नीति खोज्ने हो। हो त्यो नीति जसले अँगाल्छ त्यो हुन्छ नेता।
अब जस्तो तपाईँले भनिहाल्नुभयो, जो नेता आयो भने पनि विदेशीको चक्रव्यूहबाट उम्किनै नसक्ने अवस्था विदेशीहरूले यहाँ आफ्नो जरा फैलाइसकेको छन् भन्नुभयो, त्यो चिर्नको लागि कस्तो परिस्थिति हुनुपर्छ?
त्यो अवस्था यी जो कमाराहरू छन् ती कमाराहरूको बाउ मरेको छ वासिङटनमा, होइन? त्यो जुन ग्याङ इलुमिनातीको ग्याङले चुनाव हारेको छ। अहिले त्यहाँ एउटा नयाँ मान्छे, स्पष्ट वक्ता, उहाँको विचारधारा मसँग मिल्नुपर्छ भन्ने छैन। विचारधारा जेसुकै भए पनि समाजप्रति, राष्ट्रप्रति बेइमानी नगर्ने, आफ्नो कुरा स्पष्ट राख्ने मान्छे आएको छन्। र त्यसपछि गएर उनीहरूले सताएका मान्छे आएका छन्। जसरी हामीलाई यहाँ सताएका छन्, हामीमाथि एमसिसी लादेका छन्, अमेरिकैमा उनीहरूले षड्यन्त्र गरे। एलोन मस्कको जेठो छोरोलाई त्यहाँ कसरी चाहिँ नि उसलाई चाहिँ स्त्रीलिङ्गी बनाइयो र बाउका विरुद्ध भड्काइयो। त्यो कुकर्मी जुन जत्था छ नि, मानवता विरोधी र त्यो एउटा चाहिँ नि प्रेतद्वारा सञ्चालित ग्याङ, त्यो ग्याङको विरुद्ध एलोन मस्कले विद्रोह गर्यो।
तेस्रो लिङ्गीहरूको राजधानी नै हाम्रो देश हो नेपाल।
हो, यो चाहिँ कसले गरेको भन्दाखेरि यो त्यही प्रेत भने नि मैले, त्यो प्रेतहरूको चाहिँ नि सिद्धान्त, प्रेतहरूको राजनीति, त्यो राजनीति अमेरिकामा अब त्यसको ढाड भाँचिएको छ। त्यसैले गर्दाखेरि ती प्रेतहरूले 45,000 बालबालिका केटाकेटीहरू मारे गजामा। अहिले त्यहाँ गजामा जुन प्रकारले गजामा चाहिँ नि रगतको होली खेल्ने नेतन्याहुलाई अहिले चाहिँ नि पाता कसेर राखिएको छ इजरायलमा। त्यो गर्ने काम त ट्रम्पले गरे नि। त्यसैले गर्दा अब त्यसरी नै त्यो जेलिन्स्कीलाई पनि पाता फर्काउनुपर्छ।
भनेपछि अब अमेरिकाबाट शान्ति संसारभरि फैलिन्छ,
अब त्यो फैलिन्छ फैलिन्न अहिले भन्न सकिन्न, किन भन्दाखेरि त्यो चाहिँ नि ट्रम्पलाई काम गर्न दिन्छन् कि दिँदैनन्, ट्रम्पलाई साइकोलोजिकल्ली त्यो चाहिँ नि भड्काइहाल्छन् कि, त्यो केही भन्न सकिँदैन।
त्यति शक्ति तपाईँ देख्नुहुन्छ?
अहिले चाहिँ नि उनले चाहिँ नि भनौँ न गजाबाट एउटा सन्देश जुन अगाडि ल्याए त्यसले गर्दाखेरि विश्वभरि नै एउटा उत्साहको वातावरण बनेको छ, उत्साहको वातावरण।
अब जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको जित हुँदै गर्दाखेरि नेपालमा सत्ता परिवर्तन हुन्छ भन्ने आकलन प्रचण्ड माओवादीका नेता, सर्वोच्च नेताले पनि अभिव्यक्त गरे, त्यो कुरामा चाहिँ कति सत्यता हुन्छ?
प्रचण्ड भनेको प्रेतहरूको दलाल हो। त्यो चाहिँ त्यसको त्यो चाहिँ अमेरिकी सत्ताको दलाल हो।
पुरानो अमेरिकी सत्ताको
त्यो नै यहाँ यो अघि यहाँले भन्नुभयो जस्तो थर्ड जेन्डरको नेता हो त्यो।
यो अलि कठोर अभिव्यक्ति होला नि।
होइन, अब ऊ चाहिँ तिनीहरूको नेता हो त मैले के भन्ने? हामीले पनि थर्ड जेन्डरको बारेमा कुनै उनीहरूलाई खानै दिनुहुन्न, बस्नै दिनुहुन्न, हेर्नुहुन्न भन्ने कुरा छैन। तर जुन प्रकारको अहिले एक थरी मान्छेहरूले उनीहरूलाई इस्यु बनाएर जुन प्रकारले समाजमा भाँडभैरो गर्न खोजेका छन् नि, मैले त्योतिर सङ्केत गर्न खोजेको।
प्राकृतिक कि अप्राकृतिक कस्तो हस्तक्षेप छ हाम्रो देशमा? तेस्रो लिङ्गीहरूको राजधानीको रूपमा डेभलप गर्दै गर्दाखेरि नेपाललाई
खास गरी उनीहरूले पहिले यहाँ चाहिँ नि अदालतलाई कब्जा गरे। अदालतभित्र केही त्यस्ता ऊहरू चाहिँ नि यो प्रेतहरू छिराए। त्यसपछि गएर सत्तामा त छँदैछन्, पुलिसमा पनि छन्, प्रशासनमा पनि छन्, तर पुलिस प्रशासनमा भन्दा राजनीतिमा बढी छन्। त्यस्तो तत्त्वहरू छिराए। अब यहाँ चाहिँ नि सबभन्दा बढी चाहिँ नि अत्याचार हिन्दूहरूमाथि भएको छ भनेर आफूले जिते भने म वासिङटनमा एउटा हिन्दू होलोकास्ट म्युजियम बनाउँछु भन्नुभएको थियो ट्रम्पले। अब हिन्दू भनेको त नेपाल मात्रै हो विश्वमा, हिन्दू राष्ट्र भने नेपाल मात्रै हो। इन्डिया त पहिलेदेखि नै सेकुलर, जन्मिँदादेखि सेकुलर, अहिले पनि सेकुलर छ। त्यसैले हिन्दू भनेको नेपाल हो। नेपालमा जुन धर्म 94% चाहिँ नि जुन ओमकार परिवारको देशमा, हिन्दूहरूको देशमा चाहिँ नि यहाँ चाहिँ यसलाई धर्मनिरपेक्ष बनाइयो। यो बेच्ने व्यापार चर्चहरूले CIA मार्फत सोनिया गान्धीलाई साथ लिएर, सोनिया गान्धीले त्यो ध्रुवनाथ जोशी भन्ने सांसदलाई अगाडि लगाएर उसको ज्वाइँ मार्फत यहाँ उसलाई गृहमन्त्री बनाएर एउटा खचडा बाहुनलाई त्यहाँ चाहिँ नि यस्तो प्रकारको चाहिँ कुकर्म गरेर यहाँ चाहिँ हिन्दू राष्ट्र समाप्त गरियो। र यो सम्पूर्ण हिन्दू राष्ट्र समाप्त गर्नलाई यहाँ पहिले हिन्दू राजालाई निर्ममता साथ सेना लगाएर मारियो। र जो पनि
यो सेना भन्ने बित्तिकै अलि ठुलो आक्षेप हुन्छ कि
सेनाको कमान्डर इन चिफ चाहिँ प्रज्वल शमशेरले मारे हो भने वीरेन्द्रको वंश विनाश गरे हो नि, त्यो के मैले भने हो र? भारतका गुजरातका शङ्कराचार्य जस्ता चाहिँ महान व्यक्तिले भन्नुभएको हो।
यो हिन्दू धर्म मास्नकै लागि हो त?
यो धर्म मास्नका लागि र नेपाल मास्नका लागि र चीनलाई घेर्नका लागि, भारतलाई ध्वस्त पार्नका लागि यो अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्र भएकै हो। अब यो षड्यन्त्रमा अब ट्रम्प कसरी आउनुहुन्छ, एलोन मस्कहरूले यसलाई कसरी ह्यान्डल गर्छन्, नेपाली हिन्दूहरूका पीडाहरूलाई उनीहरूले सम्बोधन गर्छन् कि गर्दैनन्, यसले ट्रम्पलाई हामीले एउटा दैवी आशीर्वाद दिने कि नदिने भन्ने कुरा त्यसमा निर्भर गर्छ।
अब जस्तो ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा भारतका प्रधानमन्त्री मोदीलाई पनि निम्तो नदिएको भन्ने कुराहरू जो आइरहेको छ नि कुरा
मोदीलाई उनले ट्रम्पले आफ्नो एकदम सच्चा मित्र
ठान्थे,
ठान्थे, तर मोदीले के गर्यो भन्दाखेरि अमेरिका गएपछि उसले वाइडनहरूसँग भेट्यो, तर यता चाहिँ ट्रम्प चाहिँ पर्खिरहे, आउला भने मोदी भागिहाल्यो। उसले भन्ठान्यो ट्रम्पलाई हराइहाल्छन्, त्यस्तो मान्छेलाई किन भेट्ने भनेर। र त्यति मात्रै नभएर चरित्र पनि हुन्छ। मोदी पनि एक प्रकारको चाहिँ नि इलुमिनातीकै एउटा चाहिँ नि पूर्जा हो त्यो। उसले दक्षिण एसियामा गरेको आतङ्ककारी भूमिकाबाट यो कुरा पुष्टि हुन्छ। मोदीले पाकिस्तानप्रति, सार्कप्रति गरेको, नेपालप्रति गरेको, उसले चाहिँ नेपाल हाम्रा सबै उसको आफ्नो संसद भवनमा अखण्ड भारत भन्ने एउटा काल्पनिक नक्सा टाँसेर सारा नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काका सारा भूभाग आफ्नो भनेर देखाइदियो। हो, त्यो चाहिँ एक प्रकारको विस्तारवादी आतङ्ककारी मान्छे हो। त्यसलाई ट्रम्पले बहिष्कार गरेर त्यसलाई चाहिँ नि उसको साइज, उसको हैसियत देखाइदिएका छन्। त्यो ठिक गरे हो ट्रम्पले।
भनेपछि अब हिन्दू धर्मको तपाईँले वकालत गर्दै गर्दाखेरि मोदी त हिन्दू धर्मका संरक्षकको रूपमा चिनिन्छन्,
त्यो होइन, त्यो गलत हो, त्यो कुरै गलत हो।
यो भाष्य गलत हो।
ऊ मोदीले त हजारौँ मन्दिरहरू तहस नहस पारेका छ अहिले हिन्दूहरूका। हिन्दूहरूमा हिन्दूलाई बेचेर खाने मान्छे हो।
अयोध्यामा राम मन्दिर
होइन, त्यसको कुनै भूमिका नै छैन। त्यो राम मन्दिर बनाउँदाखेरि जसले भूमिका खेलेका थिए नि, उनीहरूलाई त त्यहाँ आउनै दिएन नि।
मोदीको चाल त्यसो भने
हाम्रा हिन्दूहरूका आराध्य व्यक्तित्व भनेको हुन् शङ्कराचार्यहरू हुन्, कोही पनि गएन। हिन्दूहरूका जो सर्वोच्च गुरुहरू हुन् नि, तिनीहरूलाई नबोलाएपछि के को हिन्दू मोदी? मोदी हिन्दू सिन्धु केही होइन र मोदीलाई हिन्दू ठान्नु भनेको त्योभन्दा ठुलो बेकुबी अरू केही पनि छैन। ऊ हिन्दू नै होइन। ऊ हिन्दू भएको भए जुत्ता लगाएर उसको चाहिँ नि त्यो मुक्तिनाथको मन्दिरभित्र जान्थ्यो, सेनाको परेड गराउँथ्यो। यहाँ पशुपतिनाथको मन्दिरभित्र एउटा मुसल्टेलाई दुई तला माथि पठाउँथ्यो जुत्ता लगाएर। त्यसले त यस्तो व्यवहार गरेको छ कि हिन्दू राष्ट्र नेपाललाई घेराबन्दीमा पारेको छ। हिन्दू राष्ट्र नेपाललाई कति दुःख दिएको छ। अहिले मोदीको लागि जे पनि गर्न तत्पर काठमाडौँका शासकहरू अहिले जिल्लिएका छन्। शेरबहादुर चाहिँ केपी ओलीहरू अहिले मुर्छा परेका छन् मोदीको व्यवहार देखेर।
यो नेपाललाई घेराबन्दीमा पार्ने त्यसो भने मोदीको भूमिका चाहिँ प्रमुख तपाईँ देख्नुहुन्छ?
मोदीको केही भूमिका छैन, ऊ कुनै हैसियत भएको मान्छे होइन। इन्डियनहरूको कुनै हैसियत छैन अहिले। नेपाललाई घेराबन्दीमा पार्ने देख्नु भने एमसिसी पास गरे नि अमेरिकनहरूले, खास गरी वाइडनहरूले गरे। लुसिफरका चेलाहरूले यो देवदेशलाई तहस नहस गर्नका लागि आफ्नो प्रेत लीला अन्तर्गत एमसिसी ल्याएका थिए, जसको परिणाम मैले भनेको थिएँ नि अमेरिकामा नराम्रो हुन्छ भनेको देख्नुभयो कसरी आग लागि भयो।
अनियन्त्रित, नियन्त्रण बाहिर गयो होइन।
मैले भनेको थिएँ, पटक पटक भने मैले अमेरिकनहरूलाई, यो वाइडनलाई अमेरिकन जनताले अहिले पनिसमेन्ट गरे। अहिले यस्तो बेलामा आगलागी नहुनु पर्ने थियो, अलि अगाडि भएको भए हुन्थ्यो, अहिले नहुनु पर्ने थियो। मोदी ट्रम्प आइसकेपछि र अमेरिकी जनताले सच्याएर लुसिफर भन्ने प्रेतका चेलाहरूले थन्को लगाइसकेपछि अब अहिले आगलागी अलिकति नहुनुपर्ने बेला भयो। त्यति मात्रै दुःख छ मलाई।
अब यो देवभूमिमाथि आँखा लगाउनेहरूले दण्ड तत्काल पाउँछन् भन्ने तपाईँको यो अभिव्यक्ति
मेरो बार बार मैले भनिरहेको छु र म तिनीहरूका शासकहरू यहाँ काठमाडौँमा मैले अमेरिकी राजदूत, रसियन राजदूत, चाइनिज राजदूत, अमेरिकन इन्डियन राजदूत र युका सारा राजदूतहरू मार्फत म सम्बन्धित देशका शासकहरूलाई भन्न चाहन्छु, तिमीहरू आफ्नो राष्ट्रमा विध्वंस चाहँदैनौ भने नेपाललाई, देवदेश हिमालयलाई तिमीहरूले श्रद्धाले व्यवहार गर, होइन भने तिमीहरू सबको सत्यानाश हुन्छ र विश्वयुद्ध हुन सक्छ। यो त सी जिनपिङले गर्दाखेरि रोकेको, नत्र एटोमिक वार त भइसकेको थियो।
विध्वंस।
विध्वंसलाई रोक्ने त अहिले त यो त सगरमाथाको उतापट्टिको अधिकारी भनौँ न यो सी जिनपिङ, उसले त महान काम गरे नि।
अब जस्तो यो भारत, चीन, अमेरिका र रसिया यी चारवटाको मिल्ने कुनै बिन्दु छ?
होइन, अहिले अब त्यो एउटा जुन यो जुन प्रकारको एउटा ऊ भएको छ, एउटा यो अहिले जुन ब्रिक्स नेसनको एउटा संस्था बनेको छ नि, त्यो संस्था एका त्यसले एक थरीलाई मिलाइराखेको छ। र मोदीको एउटा विशेषता छ, के अरे मोदी अनि ट्रम्पको एउटा विशेषता छ। सानो उत्तर कोरियाको त्यो किम जोङ इललाई भेट्न पनि उनी चाहिँ सिङ्गापुर आएका हुन् नि,
वार्ताको लागि?
कस्तो राम्रो व्यवहार गरेको। अरू अमेरिकन राष्ट्रपतिले उत्तर कोरियालाई चाहिँ समाप्त गर्छौँ भनेर निचर्न खोज्ने, उसले उसलाई सम्मान दियो क्या। ट्रम्पको त केही विशेषता त छ नि,
अब जस्तो अमेरिकासँग यो एसियाका यी ठुला देशहरूसँगको सम्बन्ध अब सुध्रिन्छ भन्ने तपाईँको आशय हो
होइन? यहाँका शासकहरू जति लुसिफर ब्रान्डका परे,
नेपालका?
त्यसैले गर्दाखेरि अब यी शासकहरूलाई जनताले समाप्त गरे भने त सुध्रिने भइहाल्यो, होइन? यहाँ यस्ता यी चाहिँ युरोपियन युनियनका शासकहरू जस्ता परे भने ट्रम्पलाई त यिनीहरूले एउटा उल्टो रूपमा प्रस्तुत गर्छन् नि, सम्बन्ध झन् खराब गराउँछन् यिनीहरूले।
नेपालमा यी सबै देशहरूको विशेष गरेर हाम्रो एम्बेसीहरू छन्। यो एम्बेसीहरू चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक क्रियाकलापमा संलग्न भए भनेर अलि आलोचना अलि बढ्न थालेको छ कि यो साँच्चै नेपालप्रति कुदृष्टि राखेको तपाईँ देख्नुहुन्छ कि हुँदैन?
किन नदेख्नु, त्यो त अमेरिकनहरूको नीति नै थियो। हन्टिङटन र फुकियामाहरूले जब संसारको द्वन्द्व नै सभ्यताको द्वन्द्व हो भनेर आइसकेपछि त जगतमा जेठो धर्म हिन्दू धर्मको सेन्टर त नेपाल भयो नि गुरुदेश। नेपालका विरुद्ध त सारा भएभरका मुसलमान, क्रिस्चियन, इलुमिनाती सारा लागे नि, नेपालको विरुद्ध लागे, नेपाललाई धसाउने, नेपाललाई डुबाउने, नेपाललाई खतम पार्ने, होइन? तर अब के भयो भन्दाखेरि नेपालको एउटा सौभाग्य भनौँ, नेपाल अफगानिस्तान किन भएन, कम्बोडिया किन भएन, होइन? उनीहरूले त सबभन्दा पहिले नेपाललाई टार्गेट बनाएका थिए। सोमालिया किन भएन नेपाल भन्दाखेरि यसको कारण चाहिँ के हो भन्दाखेरि नेपाल चाहिँ नि दुईटा ठुला क्षेत्रीय महाशक्तिको बिचमा पर्यो। यहाँ पहिले पनि यहाँ त्यो एउटा पश्चिमा साम्राज्यवादी षड्यन्त्र अन्तर्गत यहाँ जुन खेल खेल्न खोजिएको थियो मानव अधिकारको नाममा, त्यति बेला पनि यहाँ चाहिँ चीन रुसकै आन्तरिक सहमतिबाट यहाँ चाहिँ नि तपाईँको यहाँका चाहिँ नि षड्यन्त्रकारी चाहिँ नि विदेशी सल्लाहकारहरू खेदिएका हुन्। अब फेरि अहिले आएर पनि बिचमा चाहिँ खास गरी त्यो डोनाल्ड लु टाइपको एउटा षड्यन्त्रकारी इन्चार्ज थियो। त्यसको तिनीहरू त अब निर्वाचनमा पराजित नभएको भए अमेरिकामा तिनीहरूले यहाँ धेरै प्रकारका खेल खेलिसक्थे। एउटा बङ्गलादेश, बर्मा र नेपाल र इन्डियाको केही उत्तर पूर्वी भागलाई लिएर उनीहरूले एउटा क्रिस्चियन स्टेट बनाउन खोजेको थियो डोनाल्ड लुले। तर त्यो क्रिस्चियन स्टेटको नाममा विध्वंस मचाउने, युद्ध फैलाउने र आफ्ना हतियारहरू बिक्री गर्ने हो उनीहरूको, र उनीहरू मृत्युका व्यापारीहरू हुन्। त्यो मृत्युको व्यापारी भनेको जम्मै चाहिँ लुसिफरका चेलाहरूको काम हो। लुसिफरका चेलाहरूलाई त खेदेर ट्रम्प आइदियो।
अब यो ट्रम्पको विजयसँग अब यी महाशक्ति राष्ट्रहरू जो नेपालमा चलखेल एकले अर्कालाई घेर्ने नीति लगेको थिए, अब यो नीतिमा के परिवर्तन हुन्छ, यिनीहरू मिल्छन्?
परिवर्तन त्यति बेला हुनसक्छ जति बेला नेपालमा पनि एउटा सकारात्मक किसिमको केही राजनीतिक परिवर्तन हुन सक्यो भने हुन्छ, अन्यथा होइन भने चाहिँ अहिलेका जो शासकहरू छन् यिनीहरू त पुरानै उही वाइडनका चेलाहरू हुन् नि, यिनीहरू त युद्ध पिपासुहरूका एजेन्टहरू हुन्। यिनीहरूको त के छ भन्दाखेरि एकनाथ ढकाल मार्का हतियार तस्करको चाहिँ नि यहाँ चाहिँ मुद बाँड्नेहरू छन् नि, युनिभर्सल चर्चका दलालहरू। अब तिनीहरूले यहाँ चाहिँ नि मृत्युको व्यापार, विध्वंसको व्यापार, अराजकताको व्यापार फैलाउने।
र उल्टापाल्टा भाष्यहरू सिर्जना गर्ने, नेपाल, नेपालीबारे, नेपाली समाजको बारेमा जसरी पनि नेपाललाई भाँड्ने, नेपालको अस्तित्वमाथि खेलवाड गर्ने त्यस्ता प्रकारका क्रियाकलापहरू यहाँ तीव्र वेगमा बढिरहेको छन्। र दुर्भाग्यको कुरा के छ भने हामीलाई चीनले पनि राम्ररी साथ दिइरहेको छैन र हामीलाई चाहिँ नि अब रुसले त साथ दिन सक्ने कुरै भएन, अहिले ऊ युद्धमा फँसेको छ र वास्तवमा चाहिँ मित्र शक्तिहरूले हामीलाई साथ दिएका छैनन् अहिले, त्यसैले नेपालको दुर्गति भएको
अब जस्तो अमेरिकन एम्बेसीमा we are with Ukraine भन्ने एउटा ब्यानर देख्न सकिन्छ, जहाँको फोटो खिच्न कसैलाई पनि अनुमति छैन।
हो। हो।
त्यो ब्यानर अब हुन्छ के, निस्किन्छ या फिर त्यो रहिरहेको छ?
अब जेलिन्स्की भने त्यो लुसिफरको चेलो हो, त्यो इलुमिनाती हो। त्यसका विरुद्ध ट्रम्पले चुनाव जितेका छन्। उनीहरूले ट्रम्पलाई गोली ठोकेर मार्न पनि खोजेका थिए र अमेरिकाको निर्वाचन भनेको एक प्रकारले युद्ध लड्नु जस्तै थियो र त्यो युद्धको कालो छाया हामीमाथि पनि छ। ट्रम्प आफू विजयी भइसकेपछि उहाँले अब यस्ता प्रकारका नेपाललाई नै नेपालीहरूको मानसिकता विरोधी त्यस्ता प्रकारका बोर्डहरू हटाउन लगाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब नेपाल सरकारमा सत्ता समीकरणमा अहिले दुईवटा ठुला पार्टीहरू, पहिलो र दोस्रो ठुलो पार्टी नै मिलेर सरकार बने। यिनीहरूको उद्देश्य संविधान संशोधन गर्ने र सुशासन कायम गर्ने भन्ने थियो। किन यो असंवैधानिक तरिकाले सरकार गठन भयो भन्ने आलोचनाबाट बच्नको लागि त्यतिखेर त्यो नारा दिए, तर यतिका लामो समय हुँदाखेरि पनि त्यसको सङ्केत देखिँदैन।
होइन, यिनीहरूको बारेमा कुनै प्रश्न गर्नु, यिनीहरूले जिम्मेदारी लिएनन् भनेर सोच्नु भनेको बेकुबी हो। त्यस्ता चाहिँ नि हरिफ विदेशीका एजेन्टहरू, नेपाल मास्न आएका अपराधीहरूलाई तिनीहरूले यो गर्छन्, ऊ गर्छन् कि केही गर्छन् कि यो संविधान संशोधन, संविधान किन संशोधन गर्नुपर्छ? त्यो संविधानले के देशको कल्याण गरेको छ र त्यसलाई संशोधन गर्ने? त्यसको कुनै अर्थै छैन। त्यो संविधानको कुनै अर्थ छैन।
त्यसलाई
संविधान यो हामीलाई आवश्यक पनि होइन, नेपाली जनताले चाहेको पनि होइन। कुन चाहिँ विदेशीले ड्राफ्ट गरेर ल्याएको संविधान हो, यो हटाउनुपर्छ यो संविधान, यसको संशोधन गर्ने होइन। र जसले संशोधन गर्ने भन्छ त्यो चाहिँ यो अपराधी औपनिवेशिक संविधानको चाहिँ नाममा चाहिँ नेपाल राष्ट्रलाई लुट्ने, नेपाल राष्ट्रलाई बेच्ने, नेपाल राष्ट्रलाई तहस नहस पार्ने तत्त्व हो। त्यस्ता तत्त्वको विरुद्ध आम नेपाली जनता चाहिँ सचेत हुनैपर्छ र यो खास गरी यहाँहरू जस्ता बुद्धिजीवी पत्रकारहरूले यसमा नेतृत्व गर्नुपर्छ।
सुशासनको कुरा देख्नुहुन्छ कि हुँदैन यो सत्ता सरकार बनेपछि?
कुन सरकार?
काङ्ग्रेस एमाले
सुशासन देखियो नि अस्ति, जति बेला चाहिँ अलिकति पानी पर्दा सुशासन देखियो, सारा खोला सालामा सारा भयभरका मान्छेहरू बगे, के उनीहरूले दूरबीन लिएर कोठाभित्र रक्सी खाएर बसेका थिए। त्यही हो सुशासन।
सुशासनको स पनि देख्नुहुन्न तपाईँ?
होइन, गरे पो देख्ने, गरेकै छैन के देख्ने? भूकम्प पीडितहरू त्यहाँ कस्तो हालतमा छन्, बाढी पीडितहरू कस्तो हालतमा छन्, जनता कर्णालीमा चाहिँ नुन खान पाएको छैन नि। यहाँ केपी ओली चाहिँ के बनाएर हिँड्छ अरे, ती ठुला ठुला टावर बनाएर हिँड्छ बेकुप, र उसलाई बुद्धको मूर्ति बनाउनु परेको छ। ऊ आफू चाहिँ इलुमिनातीको चेला छ होइन, उसले लुसिफरको बनाओस् न मूर्ति, जति लुटे भयो जति चुसे भयो। अनि
सरकारको विरोध गर्नेहरूलाई त जेलमा कोचेर यो गलत भयो भन्न लगाउने सरकारको नीति छ त्यसो भने होइन, सुशासनको विरुद्धमा गइरहेको छ भन्ने तपाईँको बुझाइ?
मेरो बुझाइ होइन कि त्यो अहिलेको ग्राउन्ड रियालिटी हो, मेरो बुझाइ होइन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रेम गिरी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।